कार्तिक दानो।
के नाचे छौ कि तिमीहरू के गरे हौ त? नाचौ के?
पैसा
ए हेर त, सुवाहाटीसम्ममा छोडेन है। आज भेटघाट चाहिँ भएछ है। ल नयाँ कपडा लाएर खतरा देखिएको छ तिम्रो त।
कपडा लगाएर
जाने ल है सालु, ल है, ल हुन्छ माइजू है। ज्यादै हुनुहुन्छ एकदम।
लाइभ गर्नु हो।
लाइभ म भिडियो बनाउँदै आइरहेको छु उहाँबाट। नमस्ते, के छ हालखबर? ए टुन्टुरी नमस्ते।
भाग्यमानी।
भित्र जान हुन्न अहिले त। कोडाबाट त्यो उसको पदमको गाडीमा कि स्पेसल। ल यहाँबाट बागदुलाबाट पदम जीसीको अटोमा ल भिड भड्का हटाम त अगाडि गएर।
म के ठुलो ल्याएर नसाएको हे अनि मैले सानो गराएँ। अहिले फेरि कति किन सानो गराएँ भनेर
होइन किन रङ लगाए यिनले?
जुमको फेरि मन परेन। ठुलो त कति लगायो त्यो नगराए। अझ यो बेला त अलि मोटा हुने बेला त यो किनेर त कति पाएको
सारीवाङ आइसक्यो।
किन सक्दिनँ हेर, मैले नि रहर गरेँ हेर।
ल है म चाहिँ यताबाट निक्लिन्छु है। ल स्पेसल यो चाहिँ टोलीले यहाँ छोडेर गयो, मलाई एक्लै पारे। यहाँदेखि म निक्लिँदैछु अब माथि बस अड्डेमा। अलिकति यहाँ एटिएमतिर काम भएको हुनाले यो तल्लो साइडबाट ट्राफिक जामदेखि अलिकति काम भएको हुनाले म माथितिर निक्लिँदैछु। तर हुन्छ या हुन्न त्यति। यता कुकुरले के खाँदैछ? स्पेसल कुकुरलाई पनि तिहार लागे जस्तो छ। हेलो के खाइस्? टोक्लास् नि यहाँ कोनाले उल्टी गरेर फालेर चाहिँ त्यही खाइरहेको छ यसले त। ल अगाडिपट्टिको खलङ्गा बजारको दृश्य यो एक नम्बर छ। खलङ्गा बजारको दृश्य पनि। सुस्त सुस्त। यहीँबाट चाहिँ मैले भिडियो भ्लगिङ स्टार्टिङ गरेको थिएँ पहिलोचोटि। अहिले चाहिँ स्पेसल बनाउन पनि फेरि यहीँ आएको छु।
यताबाट एकदमै छ, राम्रो छ दृश्य। घामको भने यतातिर फ्रन्ट साइडबाट यो घर चाहिँ खतरनाक लाग्यो मलाई चाहिँ। बिचबाट सिधै ऊ छ, के छ अरे, दुलो परेको छ। बाङ्ला स्पेसल खलङ्गा बजार सुनसान लागिरहेको छ त। खलङ्गा बजार त किन हो, धेरै सुनसान छ खलङ्गा बजार, किनकि बागदुलामा नै एक धेरै चाप बढेको थियो। यस्तो छ यो पुरै दृश्यहरू एकदमै नरमाइलो फिल भइरहेको छ यहाँ, किनकि धेरै सुनसान छ त, के भएको। यो हो खलङ्गा बजार हाम्रो प्युठानको एकदमै महत्त्वपूर्ण धार्मिक स्थल यो हो। तर अलिकति यहाँ पछिल्लो समयमा मान्छेको चापहरू बढेको छैन, खलङ्गा बजार खाली खाली लागिरहेको छ, फिक्का फिक्का जस्तो। तल बागदुलातिर चाहिँ धेरै नै मान्छे थिए, यतातिर अलिकति चाप कम बढेछ। अलिकति माथि गएर हेरौँ दृश्यहरू कतिको छ। खलङ्गा सायद खलङ्गा खाली गरेर गइसकेछन् मान्छेहरू, कोही पनि देखेको छैनन्। अलिकति दुई चारजना दिदीहरू मात्रै देखिन। के भयो, खाली छ त खलङ्गा त पुरै। यतातिर देख्न सकिन्छ त मात्र सानो कुकुरको बच्चो। के भयो दिदी, पुरै खलङ्गा त खाली छ त?
अब खाली भएको छ।
त्यही त। ए खोइ तेरो मान्छे हो, यी यतातिर छ, पुरा फुल खाली छ है खलङ्गा। यो चाहिँ जिल्ला प्रशासन कार्यालयको दृश्य, यो पनि बन्दैछ, बन्दैछ भन्नाले अफमा छ है आज। खलङ्गा सिटीमा मान्छे खोइ बिल्कुलै देखिएको छैन नि। यो चाहिँ म जिल्ला प्रशासन कार्यालयको आसपासमा बिल्कुलै खाली, एकदमै खाली छ खलङ्गाको बजार। किन हो, पछिल्लो समयमा धेरै चाप बढेको, एकदम अस्तव्यस्त धेरै हुने खलङ्गा अहिलेको समयमा। फिलहाल भोलि तिहार हो, आजको दिनमा खाली मान्छे देख्न पनि मुस्किलै छ। सन्डेभन्दा पनि कुनै बार बिदा परेर अलिकति मान्छेहरू नआए जस्तो र अलिकति बिजुवारदेखि र बिजुवारमा भन्दा नि ओर बागदुलामा चाहिँ धेरै भिड थियो, त्यस्तो भिडहरूमा देख्न पाइएको छैन, किनकि यहाँ बस थोरै म तल्लो मार्केटिङमा छु। मैले सायद माथि गएर पनि बस पार्कको दृश्य देखाउने कोसिस गर्ने नै छु। त्यहाँ कतिको चाप छ, अलिकति कम छ या धेरै छ। मार्केट एकदमै डाउन छ, त्यो व्यापारीहरू बसिराख्नु भएको छ। यो चाहिँ दोकानहरू देखिसक्नुभयो होला, यतातिर शेखर दोकान भन्छ। यो तल्लो भेग हो बिजुवारको। यतातिर पनि शेखरको दोकानमा पनि धेरै छैनन्, अलिकति थोरै थोरै चापहरू छ, ज्यादै बढेको छैन। पुरानो स्टाइलका घरहरू पनि यता साइडमा देख्न सकिन्छ। यतातिर पुरानाहरू छन् पनि नयाँ पनि छन् है, पुराना नयाँ धेरै चाप बढिराखेको छ। तिहारको विशेष उपलक्ष्यमा यस्तो फुलहरू सजाउने घरहरू एकदमै छ। सायद डान्स पनि हुन्छ होला यहाँ रातिको समयमा। हिजो जति पनि गाडीहरू आएका थिए त्यो भएर बाटामा जति पनि देखेको थिएँ डान्स गर्ने अनि गाडी रोक्ने, गाडी रोकिसकेपछि एकदमै पैसो दानहरू छाप्ने। यो छ खलङ्गाको दृश्य। धेरै माम खानुभयो। यो छ अहिलेको दृश्य, एकदमै पातलो, पातलो भन्दा पनि मान्छेको धेरै देखेकै छैन है। पछिल्लो समयमा धेरै एकदमै व्यस्त हुने गरेको हाम्रो खलङ्गाको मेन सिटी प्युठान जिल्लाको भनेर चिनिन्थ्यो। अहिले चाहिँ जति पनि हाम्रा ग्राहकहरू हुनुहुन्छ धेरै जस्तो बागदुलामा एकदमै ठुलो भारी चाप मात्रामा देख्न सकिएको थियो भने र बिजुवारमा पनि धेरै चाप थियो। खलङ्गामा मैले त्यति धेरै देख्न पाएको छुइनँ है, एकदमै खाली खाली फिक्का फिक्का, पता नि के भयो। तल्लो गल्ली खलङ्गाको यो अलिकति थोरै हो र देखिनु भयो कि नै? के भयो खलङ्गामा मान्छे कहाँ गयो त? छैन नि त, खाली छ त पुरै, पुरै खाली छ त खलङ्गा त, पुरै खाली भन्दा नि अझ धेरै खाली छ, एकदमै पातलो है। यहाँ चाहिँ थोरै काम हुन्छ कि हुन्न। यतातिर यो साइन रेसिङको ब्याङ्क पनि बन्द रहेछ। यतातिर चाहिँ नेपाल ब्याङ्कको पुरा यो अलिकति होला जस्तो छ, तर हुन्छ कि हुन्न है। पातलो छ त खलङ्गा बजार, के भयो पातलो छ त। यतातिर पनि ब्याङ्क बन्द रहेछ। यो चाहिँ काम अलिकति एटिएमबाट हुन्छ कि हुन्न, म गर्ने कोसिस गर्नेछु। ल स्पेसल अलिकति ब्याङ्कमा काम गरिसकेपछि ब्याङ्क बन्द रहेछ, एटिएमबाट थोरै काम भयो। यतातिर चाहिँ पानी खानु पर्यो, स्पेसल ढुङ्गे धाराको पानी है। यो आउँछ कि आउन्न है? ओहो, ढुङ्गे धारामा पानी छैन है। यतातिरको यस्तो छ विशेष गाउँहरू यो छ। अब अलिकति म माथि गएर स्पेसल भिडियो जोड्ने नै छु। यस्ता यहाँ कच्ची कच्ची रोड छ। स्पेसल माथि गएर म स्पेसल भ्लग जोड्ने नै छु है। ल अलिकति माथि जान्छु म। यतातिर हाम्रो बोको छ। ए बाटो छोड्दे, बाटो छोड भने, बाटो छोडिदिनुहोस्। ए बोको भनेको त बाख्री पो रहेछ है कि बोकै होस्, बोको चाहिँ बाख्री होस् त कुन त। ल के हो यो, मैले पनि त्यति पत्ता होइन। ल स्पेसल फुलहरू फुलेका छन्, थुङ्गे फुलहरू एकदम राम्रो छ, एकदमै राम्रो छ है। बाटोको हालत यो छ। यो हो स्पेसल खलङ्गाको बस पार्कनिर आइसकेको छु भने यतातिर के भएर चाहिँ यस्तो। ए यहाँबाट चाहिँ अब के कसैको जग्गा हो कि के बन्दै रहेछ। यहाँ स्पेसल कङ्क्रिटहरू यता चढाइसकेको छ भने यहाँ अलि केही महिनापछि, यहाँ 4-5 महिनापछि यो यहाँ पे अलगै नयाँ डेभलपमेन्ट देख्न सकिन्छ। स्पेसल यतातिर छ है, यो साइडमा यतातिर फलामकै डन्डाहरू के के बन्दैछ, सायद त्यो के हो मलाई पनि त्यति थाहा भएन। यो चाहिँ यहाँको स्पेसल अहिलेको ब्लगमा देखाउन म सफल भएँ, यत्तिको पहिला पाइन्थेन। र यहाँ पनि अलिकति यो खलङ्गाको बस पार्क यो यहाँ चाहिँ चाप अलिकति यहाँ पनि कमै देखिसकेको छ, किनकि गाउँघरतिर जानेका गाडीहरू फटाफट गइसके। पुरै खलङ्गा पुरै खाली छ त आज त। के हो खलङ्गा किन खाली छ? तपाईँसँग सोधेको के, खलङ्गा किन खाली छ भन्ने? पुरै खाली छ त यो त, जति पनि म घुम्ने आएँ पुरै खाली छ। तल मात्रै अलिकति बिजुवारतिर र हजुर
मान्छे नआएर हो।
नै तल फेरि अलिकति धेरै चाप छ कि। यता दिदीले पनि भन्दै हुनुहुन्थ्यो मान्छे नआएर यस्तो चाहिँ गर्नु भएन। पछिल्लो हजुर ए कुरो गरिदिएँ। पछिल्लो समयमा यो धेरै नै अस्तव्यस्त रहेको हो। अहिलेको समयमा चाहिँ यो देख्न सकिएको छैन। यो समय छ यतातिर है। अहिले खलङ्गा बस पार्कको लाइभ दृश्य म देखाउन गइसकेको छु भने लाइभ दृश्यमा पनि खासै यतातिर केही देखेको छैन है। यतातिर हाम्रो गाडीको कतातिर छ ऊ त्यतातिरको अहन क्या, यता साइडबाट म देखाउन गइरहेको छु। यतातिरको के कस्तो छ त वातावरण, खाली नै छ, त्यति चाप बढेको छैन, धेरै खाली छ है यतातिरको। खोज्न भन्दा नि म यसो भिडियो बनाउन आएको दिदी। खलङ्गा खाली छ नि, किन खाली भयो? तलतिर धेरै छ, बिजुवार बागदिलातिर चाप, त्यही त कि अलि धेरै खाली रहेछ कि। ल है ल सबै सामानहरू किनिदिनु पऱ्यो है। यतातिर
बस्न बनाएर त तातिन्छ।
यो यतातिर पुरै बस पार्क जति पनि खलङ्गाको छ धेरै नै खाली देखियो। यतातिर हल्का रूपमा थोरै चापहरू अलिकति भिड भड्का पनि यता चाहिँ देख्न सक्यो, तर यो पनि गाउँघरतिरको लागि रवाना हुन लागिसकेको जस्तो छ। एकदमै धेरै मान्छेहरू त अब यो कहाँ जाने हो? यो मुन्डाडा सिउते सिउते सिउतेको यार के गाडी आज किन लागेन?
यो मुन्नाडा तपाईँ त मरौँ होइन र? अरे सिउँते। अँ
तपाईँहरूलाई कम्प्लेन छ, सिधा भिडियो बनाउँदै आएको छु म।
ओ ड्राइभर यो थप्पो त्यसलाई देखाउनु।
खोइ हो सिउतेको नि, सिउतेको गाडी, सिउते गाडी किन गएन?
सिउते गाडी
सिउते नजाने, मैले भिडियो सिधै सार्वजनिक गर्दै थिएँ। सिउते गाडी नजाँदाखेरि हामी दुःख पाइयो नि त, दुःख पाइयो नि।
भाइरल हुन्छ कि फेरि मलाई
सिउतेको भलकमा गएर हेर्नु कुन चाहिँ घर गएर दुःख छ, दुःख पुगिसकेको छु मैले। कहाँ गयो त हाम्रो गाडी खोइ? ए त्यहाँ पारी पो गएर बसेको रहेछ, यतातिर छ। एकदमै सिउतेको गाडी आज नलगाइदिएर यार धेरै मारपिट भयो सिउतेका जनताहरूलाई। जसको नम्बर छ त्यसको चाहिँ खारेज गर्नुपर्छ लाइसेन्स, जहाँसम्म मलाई लागिरहेको छ। ए छन् कि थिएन टोलीहरू कता गए? पुरै गाडी पनि यहाँ खाली छ। यो गाडीलाई बुक गरेर ल्याएको आज हाम्रो। खै त साउजीहरू कोही पनि छैन त यहाँ त है, पुरै खाली गरेर यो गाडी हिँडिसकेका छन् आज मान्छेहरू। ल स्पेसल यहाँबाट म जोडेर अलिकति पालतिरपट्टि गएर अलि थोरै मेरो काम छ यो साइडमा, अलिकति त्यहाँ गएर हल्का सामान हालेपछि म यहाँबाट हिँड्नेछु। सायद यहीँ पनि मिल्यो भने म यहाँ सस्तोमा सस्तो मस्तो मिल्न पऱ्यो, राम्रो मिल्न पऱ्यो। मैले यहीँबाट नै सामान उठाउन टाइम लगाउँदिनँ है। कतातिर गयो त टोली? होटेलका भेराइटीहरू यतातिर छन्, भुसाल नास्ता घर हो क्या, अप्सन रहेछ क्या। ल स्पेसल देखाइरहेको छु है मैले। ल अहिलेको लाइभ दृश्य। तिम्रो दाइ मात्रै मात्र त ठुलै पनि हुन्छ नि। ए अँ गरे हुन्छ, को छन् गरे? अँ नाचौ नाचौ त तिहारको गाना लगाएर।
पहिले टिका थिएन।
ए हिजो राति झन् आइसले रातिमा क्या अडोलो यार।
कान्छी कान्छी हुनुहुन्छ। कान्छी हुनुहुन्छ कान्छालाई पनि लाइट आउनु भएन क्या कान्छा। कान्छी र फेरि कान्छी फुपू फरक हुनुहुन्छ कि हामी फुपू भँदै भन्ने हो नि, मलाई फुपू दिल्ला भँदै गराउँछन् कि मेरो
ए यहीँ आउने हो कि पदम गाडी मासु? ल ल कन्फर्म आउँछ त गाडी बाइकमा आउने बेला।
कहाँ घर
फुपू
काम हुने यहाँ उसको
हुन्न, अलिकति आफू टाठो बाटो हुनुपर्छ।
होइन भने जस्तो हुन्न, त्यो टाढो बाटो भएन भने चलन यो चलन फेरि यहाँ पनि रहेछ, मनै नपर्ने चलन फेरि।
उता पैसा मागो के?
यता पैसा लिउन झन्।
छिटो माग छिटो।
यहाँ अब त्यो कार्तिक दानव।
के नाचे छौ कि तिमीहरू के गरे हौ त?
पैसा पैसा पैसा।
नाचौ के?
मामा पैसा
पैसा
अङ्कल भने कि मामा हेर्नु
50 रुपियाँ 50 50 रुपियाँ 50 रुपियाँ 50 50।
मामा भरे नि पैसा मामा भने पैसा देला नि।
शीतला बाबाजीको दान दक्षिणा छोरीले
ए हेर त चुहाटीसम्ममा छोडेन है। को यो
मन नपर्ने चलन फेरि बरु घर गएर नाच्ने।
कहाँ हो नि हो है? माता साँझ ल्याएर बस तिमीहरू।
बाई दाजुभाइ।
ओइ मामा रे अहिले त दाजुभाइ हेर त,
पैसा पाएन के?
दाजुभाइ बनाइहाले केटाहरूले।
दाजुभाइ त पनि सबै
दाइ कसरी हो?
उसको यहाँ ऊ छ हुन त, यहाँ मङ्सिरबाट स्कुल यहाँ माथिको 50 साल पुगेको के भन्छ अरे स्वर्ण महोत्सव। घडा पैसा उठ्याएको छ त यसमा त नै, पैसा धेरै उठ्याएको छ। तल्लो भनेको 5000वटा स्टार्टिङ छ।
होइन होइन, 5000को मात्र बाँकी।
ए अच्छा अच्छा, स्टार्टिङ। चुहाटी त झन् पुरै यहाँ त सुनसानको छ झार त, खलङ्गा पुरै सुनसान थियो तल्लो बाटो, बजारीकरण पनि थिएन के। यसलाई मैले अस्ति नै फर्काइदिएको हो। ल खोलेको त 1500 माग्छ है। यस्तै हुन्छ यिनीहरू यहाँ लडी पर्नलाई कुन चाहिँ आइतबार चाहिन्छ र त। के काटे हेर भने
नरामी।
आज त अलग र भोलि फेरि दोगुरे दोगुरो होला। फेरि त सेट हाम्रो सालु ल स्पेसल यस्तो गरेर कि यसरी यहाँ हामी यहाँ छौँ भनेर
तिहारतिर होइन? ए चालु हो कि ए तिहारमा गरौँला नि च्याट्ट परेर
आज भेटघाट चाहिँ भएछ है। ल नयाँ कपडा लाएर आउनु खतरा देखेको छ तिम्रो त।
कपडा लगाएर।
जाने ल है सालु, ल है, ल हुन्छ माइजू है। मेरो
उताबाट बस, उताबाट बस।
ए
म अरूले मलाई हेरेर बेलामा टिकटक त बनाउनु न मैले।
हो र होइन, कोही बेला त्यस्तै हुन्छ नै, कोही कोही अलिकति फ्रीवाला माइन्डवाला हुन्छ नि, कोही कोही फेरि मलाई नि पहिला पहिला यस्तै क्यामेरा खोलेर हिँड्न बोल्न झाँत्रै झ्याउ लाग्ने शर्म लाग्ने जस्तो हुन्छ कि। अचेल त बोल्दा बोल्दै अटोमेटिक निक्लिहाल्छ भने क्यामेरा खोलेर लुगाएर हिँड्थेँ अझ म त यस्तो रुमाल समातेर।
अँ, त्यो कोही घर बस्ने अरे, म अफिस भएन कि नबसेर। ए माथि रोकौँ त्यहाँ केरा लगेर जान्छ के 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 जान्छ। माथि बाली दोकान माथि किन उहीँ गरौँला के, यहीँ हो कि केरा
त्यही गरे नि हुन्छ, त्यही गरे नि हुन्छ।
माथि।
ओहो मोहन सर के छ अनि खै एकछिन रोकौँ त।
होइन, अलि माथि भाइ, उहीँ माथि किन्दै गरौँला के,
यही
माथि रोकिदिन्छ
माथि रोकेर आउला के भाइ, मैले सामान किन्दै अब तिमी घर नआउला नि, गाडी जान्न होला
अरू ठिक छ? उँभोतिर नलाने र
गाडी जान्छ र माथि।
जान्न होला।
यहाँको
ओहो के छ भने प्रकाश दाइ आउँदै भनौँ। हजुर म एक्लै दाइ, एकदमै सन्चै। अरू सब ठिकठाक हुनुहुन्छ?
सन्चै हुनुहुन्छ?
एकदम ठिकठाक। के छ हाल खबर? ज्यादै हुनुहुन्छ?
Welcome welcome.
एकदम
लाइभ गर्नु हो?
लाइभ म भिडियो बनाउँदै आइरहेको छु उहाँबाट।
वेटिङ गर्ने अरे।
एकदमै ल मधु सर के छ? एकदमै ठिकठाक छ नि हालखबर त। ल हाम्रो चाहिँ यहाँ भ्लगिङमा हाम्रो मधु सर पनि जुटिसके।
आइयो हेलो।
ल कुणार खोलो यो हाम्रो। नमस्ते, के छ हालखबर? ए टुन्टुरी नमस्ते। अरू सन्चै छ हालखबर? खै त घरको मान्छे
घरको मान्छे रोटी
हो र? यो घर कसको?
आलेको।
धेरै हो, धेरै घर होला के अरे, धेरै आमा होला।
दिन्छु के दिन्छु दिन्छु दिन्छु।
खस्यो मोबाइल चाहिँ भयो झन्नै फुट्यो। के अरे
दाइ त फरक परेको।
के छ्याप्न लाउनु हो क्या?
ल होइन, ल पानी खा, हात गरेर कपास चरा तेरै घर हो, भाग्य मानिहरू
खै चुली गरौँ, भित्र जान हुन्न अहिले त।
हुन्छ। ए कपास चराहरू हुन्छ, उ गर खुट्टा खोल, यो धो, पानी दिएको कपास चराएर बल्ल हुन्छ।
खै दिनु
यता चाहिँ आउला तर तपाईँले आएको छन्।
फेरि देउता मान्नु जाने, फेरि देउता रिसाउँछ।
कस्तो दियो त अन्त दिनु दिएछ भने
छाएर कति अरे?
कहाँ खान्छ तिनीहरू
वीरभद्रले
बहिनी आएर
उहाँ तलराजीमै सामान लिन आउन भने अरे।
कसले
त मलाई ढोक्दै दाइ भन्ने के ल दाइ।
मलाई ढोकिदिने हो? यसलाई ढोकिदिने हो कि यसले मलाई ढोकिदिने हो? ढोकिदिने हो भन्छ मलाई, ढोकिदिने हो भन्छ मलाई,
यता मलाई ढोकिदिनु हो, तेरो बहिनीमा छोटो छ क्या,
ढोकिदियो पो भन्छ।
मलाई ढोकिदिनु।
रोटी रोटी हालेर कतातिर दुबई जस्तो फेरि
हामी दिल्लीलाई लिउँ न।
कहाँ
तलराजीमा जाने हो कि
त्यो दुइटा जाने हो अहिले? ओहो के ल्याएर आउनु लाग्छ र त्यसले?
एक्लै आउन नसकेर 5 बजी त्यहाँ आउँछ अरे।
तल र 5 बजी आउने अरे।
दाइ त बागडुला आइपुग्नु भएछ भनेर भन्थ्यो, फोन गरेको थिएँ हिजो हो कि बिहान है।
हजुर हुन्छ नि। दाइले के के बनाएर त इन्डियामा कति दामी दामी कि यत्रै पानी गाछ काटेर के के हालेर यस्तो दिनु।
कहाँ? ए पानी अझै काट्यो त।
मम्मी हामी गयौँ छैन नि र दाइ गयौँ है।
कहाँ तल राजुमै त्यसलाई लिन जानुपर्छ र? कता जाने हो त्यो? कहाँ जाने हो अरे?
बस है सुमकु भाइ।
छुङ्कु हो।
त्यो टोपीको नम्बरमा फोन गर्नुहुन्छ।
अब गर्छ नि, के को फोन गर्नु पर्ने हो? यहाँ साबुन छैन, साबुन छैन यहाँ भने दिए गर्नु नि त।
ल अहिले धुन गएको र त्यही माथि
यहाँबाट फेरि पत्थर कोर्खाल फेरि क्यार दुब्रेछ,
ए
बनाउनु पर्छ भाइ।
6 बजी आउँछ, 5 बजी आउँछ फेरि खाना ढोका खुलै छ, माथि पर्छ लागेन कताको गएर चरा फुल फुल निक्लिनु चराउनु फुलहरू बाजे बजेलाई चराइदिनु भनेर खुलै छ, ढोका लागेन। यहीँ सङ्क्रान्ति नै हो। यहाँ दिएको पानी त
फेरि कहिले भत्केछ त?
अस्ति नै भत्क्या हो, कसेर बनाउँछ यार, पानीको पानी पानीको पानी अचेल पिरो भएको रोटी बनाउनु पर्छ।
बनाउनु पर्छ भाइ।
गाजा माथि गएर फुल फुललाई सम्झ्यो, बाजे बजे सबैलाई सम्झ्यो, यहाँ चढाइदिएर यहाँ सब सुँगुर झुङ्गुर सब चढाइदिएर।
ओहो त्यो ठाउँ आउनु भएछ। हजुर म हिँड्दै के गाडी ल्याएर। हजुर म त यहाँ कोडाबाट
आउँछु कि आउँछु।
कुडासम्म के माइछ?
त्यो उसको पदमको गाडीमा कि
ऊ आएन।
उँभो आएन कि
ए म त आज आउने आटो लिएर भनेको त
म बल्ल बल्ल आएँ यहाँ त हिँड्ने गाडी नआएर।
होइन कि गाडी आउने भयो भने
ए अच्छा टुन्टुरी माथि पनि आएन कि गाडी त? खै कहाँ गयो कपास? कहाँ हो कपास छ भन्नु? यो हो टुनटुरी। ल यो चाहिँ कपास चढाउने कार्यक्रम। यहाँबाट नि भित्र गएर चढाउँछु। यो चाहिँ यहाँले याल्टी। ल के
धेरै कमाइस्, उ त खरनभरि पुरै खाइस्, सस्तै
गाह्रो लाभा हुन्थ्यो गरे यार, गाह्रो लाभा हुन्थ्यो गरे।
आयो जस्तो
यहाँ फुर्सदै छैन, फुर्सदै छैन मेरो यहाँ।
कथा लाउने हो।
फुर्सदै छैन।
कथा लाउने त उगारो त।
हजुर मेरो भाग छोड्यो।